बच्चै हुँदा रेडियो अन गरेर सुन्दाखेरि त्यो साँझ पख करिब 1.5 मिनटको ट्युनिङ पछि आवाज आउने गर्थ्यो। मझेरीको बसाई कार्यक्रमका प्रस्तोता मेरो आदरणीय दाई विशाल सुनार अहिले हाम्रै अगाडि हुनुहुन्छ। उहाँलाई यो अगाडि स्टेजमा आएर आफ्ना दुई कुरा र केही प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद तीर्थ। खास गरी यो मेरो फिल्ड त होइन, जुन फिल्ड मेरो थियो त्यो आज छैन। त्यसका बावजुद पनि आज यो जीवनयात्रा जुन गजल सङ्ग्रह विमोचन भएको छ, मूल्य तिरेरै सिर्जना लिदिउँ, किनभने अरू सिर्जना होस् फेरि पनि। कलम छ मसी छैन भने लेख्दैन, त्यो भएर मसी भर्ने हामीले नै हो, प्रोत्साहन गरौँ, त्यो पनि एउटा पाटो हुनसक्छ। सन्त कबीर भन्छन्, शब्द समारे बोलिए शब्द के हात न पाऊँ, शब्द समारे बोलिए शब्द के हात न पाऊँ, कोही शब्द गरे मलम तो कोही शब्द करे घाउ। एउटा सानो कुरा भन्नको लागि कथा लेख्नुपर्छ। उपन्यास लेख्दा ठुलो किताब बन्छ, 500 पेजको बन्न सक्छ। कविता लेख्दा फेरि 50 पेजको हुनसक्छ। तर गजल एउटा यस्तो विधा हो, थोरै लेखेर धेरै कुरा भन्न सकिन्छ। शब्दमा ओजन छ भन्ने कुरा चाहिँ गजलले पनि पुष्टि गरिरहेको हुन्छ। यो मेरो पनि फिल्ड हो, तर मैले जीवनमा कहिले आफूलाई गजलकार या कवि भनेर भनिनँ। यद्यपि मेरा उमेरकालमा या यो क्याम्पसमा पढ्ने बेलासम्म भएका हरेक जस्तो कार्यक्रमहरूमा गीत पनि गाउँथेँ, धेरै पुरस्कारहरू पनि छन्, कविताहरू पनि वाचन गर्थेँ, धेरै कविताका पुरस्कार पनि छन्, केही गजल पनि छापिए त्यति बेला। अहिले त मलाई ठ्याक्कै याद चाहिँ छैन। र म के चाहन्छु भने जसरी म गीत सङ्गीतको क्षेत्रलाई पुरस्कृत भएको होस्, फेरि कस्तो भने म बेचल्तीको बाटो रोजेको मान्छे भएको हुनाले, म बेचल्तीको बाटो रोजेँ जुन भएको हुनाले यो सबै चिजहरू गढेको मुद्रा उखलेको जस्तो हुन्छ, मेरो लागि अलिक गाह्रो हुन्छ। तर म के चाहन्छु भने म चाहिँ पोहोर साल भ्रमणको लागि एउटा कामको सिलसिलामा पूर्वको पाँचथर जिल्ला पुगेको थिएँ। त्यहाँ पुगेपछि एउटा चिया पसलमा, चिया चौमेना पसल हो, अलिक चर्चित पसल पनि रहेछ। जस्तो यहाँ चाहिँ केही ज्वालामुखी या शिवशक्ति भने जस्तै हामी पत्रकारहरू, साहित्यकारहरू, कलाकारहरू, राजनीतिकर्मीहरू सबैको प्रायः जमघट हुन्छ त्यहाँ चाहिँ। त्यो पसलमा मैले के देखेँ भने कवि कुना भन्ने देखेको थिएँ क्या एउटा भित्तामा। त्यहाँ चाहिँ नेपालको सम्पूर्ण राष्ट्रकविहरू, आदिकविहरू, सबै जति कविदेखि लिएर राष्ट्रका, अन्तर्राष्ट्रका जे होस्, भारतको र नेपालका साहित्यकारहरूको तस्बिरहरू राखिएको थियो र सबै कृतिसहित सबै राखिएको थियो। मैले यहाँको केही पसलहरूमा पनि भने, हामीले कतै यो चाहिँ चिया पसललाई विशुद्ध चिया मात्रै पिउनु नभएर कम्तीमा चाहिँ एउटा कवि कुना अथवा साहित्य कुना भनेर भनौँ, त्यसलाई चाहिँ एउटा साहित्यकारहरूको जमघट हुने वातावरण सिर्जना होस्। जिल्लाभरिबाट आएको साहित्यकारहरूले कहिलेकाहीँ चाहिँ जस्तो शनिबारे गजल वाचन, कविता वाचन अथवा चाहिँ अरू सिर्जना कुनै वाचन गर्ने खालको एउटा चिया मात्रै खाने कार्यक्रम होस्, त्यो एउटा सिर्जनालाई संस्थागत गर्ने काम होस् भन्ने अभिप्राय थियो मेरो। मैले भन्नु पनि भने, सायद कृष्णजीसँग पनि मैले केही अनौपचारिक कुराहरू गरेको छु, अनि जङ्गभाइसँग पनि मैले कुरा गरेको थिएँ। पोहोर साल लकडाउन कारणले गर्दा अलिक कम भयो। मलाई के लाग्छ भने दैलेख जिल्लामा मलाई सरले अघि नै स्मृति गराउनु मलाई भुलिसकेका थिएँ। ज्ञानवाकर पौडेल दैलेखमा आउने बेला चाहिँ त्यति बेला म एउटा गाउँमा जागिरको सिलसिलामा फिल्डमा थिएँ। मेरो जीवनको त्यो यात्रा अविस्मरणीय किन भयो भने मेरो घुँडामा समस्या भएको कारणले गर्दाखेरि म आरुखर्क भन्ने ठाउँमा थिएँ, डाँडा पराजुलको। त्यो आरुखर्क भन्ने ठाउँबाट ओह्रालो झर्दाखेरि चाहिँ घुँडामा समस्या भएको भएर त्यहाँबाट मलाई रोडमा झर्नै त्यो झन्डै 2 घन्टाको बाटो हो, मलाई एक दिन लाग्यो र रुँदै झर्नै पर्ने अवस्था आयो। घुँडाको पीडा साह्रै हुँदो रहेछ र त्यो कार्यक्रम मैले यहाँ चाहिँ भेट्न पाइनँ। र मलाई जीवनमा सधैँ खड्किएको एउटा कार्यक्रम त्यही हो। ज्ञानवाकर पौडेल जस्तो एउटा चाहिँ साहित्य सर्जक, गजलको इतिहासमा एउटा चाहिँ विरासत बोकेको व्यक्ति होइन, उहाँलाई दैलेख जिल्लामा यसरी प्रत्यक्ष साक्षात्कार गर्न पाउनु हामीहरूको सौभाग्य भन्ने मैले ठानेको थिएँ। त्यति बेला मैले चाहिँ भेट्न पाइनँ, त्यो दुःख मेरो मनमा सधैँ छ। फेरि फेरि आउनुभएछ भने भेट होला। र म के चाहन्छु भने म धेरै चिज त गर्न सक्दिनँ, तर एउटा क्यामेरा बोकेर पत्रकारिता गर्ने र क्यामेरालाई नै एउटा यो भिजुअलाइजेसन गर्ने कुरा पनि एउटा इतिहास बन्दो रहेछ। तपाईँलाई याद गर्नुभएको होला, कतिपय राजनीतिमा लाग्नुभएको धेरै आदरणीय अग्रजहरू हुनुहुन्छ, कतिपय भर्खरका पुस्ताहरू हुनुहुन्छ, कतिपय हामीभन्दा पनि अझै पछिल्लो ब्याचका साथीहरू पनि राजनीतिमा राम्रो अनुहार लिएर अगाडि आउनुभएको छ। म के चाहन्छु भने पछिल्लो समयमा दैलेखको कला, साहित्य, सिर्जना, राजनीति, यहाँको हरेक पाटोहरू त्यसलाई सङ्ग्रहित गर्नुपर्छ।
अहिलेसम्म संरक्षण भएको छैन, सङ्ग्रहित भएको छैन के। हामीले दैलेख जिल्लालाई कला संस्कृति साहित्यको एकदम उद्गम थलो भने तापनि हामीले अहिलेसम्म पनि कुनै तौरबाट संस्थागत विकास गर्न सकेको छैनौँ। यो कुरा हामी सबैले महसुस गर्नुपर्छ। त्यसलाई संस्थागत गर्नको लागि चाहिँ कतै न कतै अहिले युट्युबको जमाना छ, डिजिटल प्लेटफर्महरू छ। पहिला जस्तो छाप्न पत्रिका चिठी पठाएर पत्रिकामा छापिदिनुहोस् मेरो गीत कविता भनेर पठाउनु पर्दैन। अहिले फेसबुकको माध्यमबाट पनि त्यस्ता सुविधाहरू आउन सक्छ। त्यसैले चाहिँ गजलकार साथीहरूले गजल वाचनको लागि एउटा माहौल तयार गरौँ, त्यसमा मैले कति मेरो ठाउँबाट त्याग गर्न सक्छु अथवा योगदान गर्न सक्छु त्यसलाई पनि तयार गर्न सक्छु र एउटा खालको महिनाको एकपटक अथवा हप्ताको एकपटक यो कसरी सम्भव हुनसक्छ? सबै जमघट हुने र आफ्ना उत्कृष्ट रचनाहरूलाई वाचन गर्ने माध्यम तयार भयो भने त्यसले एकअर्का बिचमा चाहिँ पारस्परिक सम्बन्धहरूलाई विस्तार गर्छ। अर्को कुरा, अब यो अर्को महिना आइहाल्यो, अहिले कुन सिर्जना गर्ने होला भनेर हामीलाई पनि त्यसमा अलिक केन्द्रित गर्न सहजीकरण गर्छ भन्ने लाग्छ मलाई। त्यसैले चाहिँ यो आज अवसरको रूपमा आज मलाई गीत गाउनु त भनिहाल्नुभयो, गीत त मलाई ठ्याक्कै त्यो धेरै गाह्रो विषय जस्तो लागिरहेछ मलाई चाहिँ, होइन हो?
गाउनै पर्ने हुन्छ, उन्मुक्ति छैन, नेताहरूले उन्मुक्ति दिने, हामी दिन्छौँ।
हस् हस्, ठिक छ। ए हजुर मेरो हजुर, मायाले हो कि हजुर, हजुरको कसम मलाई लाग्यो दैलेखमा बसौँ बसौँ, हजुरको कसम मलाई लाग्यो दैलेखमा बसौँ बसौँ। पूर्वमा लोहोरे पश्चिम छमघाट खोलाले घेरेको, पूर्वमा लोहोरे पश्चिम छमघाट खोलाले घेरेको, बिचमा पर्यो दैलेख डाँडा क्या राम्रो मिलेको, बिचमा पर्यो दैलेख डाँडा क्या राम्रो मिलेको। ए हजुर मेरो हजुर, मायाले हो कि हजुर, हजुरको कसम मलाई लाग्यो दैलेखमा बसौँ बसौँ। हस्, धन्यवाद।
क्षमता छ नि यार, क्षमता छ नि यार, त्यसै बोलाउने हो यहाँ छैन, हुन्छ नि। चुनाव जित्दै आउने हो नि, चुनाव जाने हो नि हामी। महत्त्वपूर्ण। त्यो के घुस खुवायो भने मिल्छ कि त्यहाँ के हुन्छ? आज मेरो आन्द्रा सुकेको हुनाले मैले आन्द्रालाई अलिकति रसिलो, अलिकति चहकिलो र अलिकति लचिलो बनाउनका लागि म उपचाररत भएको हुँदा देशमा भएका सबै घटनाहरू मैले अध्ययन गर्न र पढ्न त पाएको छु, तर आँखाले देख्न पाएको छैन। यसमा म दुखी छु भन्ने मलाई लागिरहेको। दिल्लीबाट, त्यो दिल्लीबाट डाइरेक्ट हो यो।
आँखाले देखेको के छ त अहिले?
मने निश्चित रूपमा अहिले हामी बडो गम्भीर, बडो भावमय र बडो ऐतिहासिक घडीमा उभिएका छौँ भन्ने लाग्छ। हामीले के भन्यौँ भने देशमा चुनाव अहिले होइन, समयमा गरौँला भन्दा साथीहरू जित्नेले त अहिले चुनाव भएको भए जितिहालिन्थ्यो र फेरि प्रधानमन्त्री भइहालिन्थ्यो भनेर जुन खालले भ्यागुतो उफ्राइ गर्नुभयो त्यसको हामी विरोध गर्छौँ र हामी चुनावमा अहिले जान्नौँ भन्ने हामीलाई लाग्छ। यो लाइभ आउनाले अलिक गड्याङगुडुङ पनि हुन्छ। अघि इन्डियाबाट मिलेन, अहिले ओलीले के भन्नुभएको छ भन्ने कुरा पनि आयो। मलाई ताजुब लाग्छ, अचम्म लाग्छ, आश्चर्य लाग्छ। चुनाव कहिले जीवनमा सूर्यको चिन्हमा चाहिँ भोट नहालेका साथीहरू सूर्य चिन्ह मेरो हो भन्छन्। जो बडको रुखमुनि शीतल तापेर बसेकाहरूलाई सूर्य चिन्ह कस्तो हुन्छ के थाहा? चिन्ह त मेरो हो नि, मैले बनाएको, सूर्य होइन, चिन्ह बनाएको।
मैले बनाएको चिन्हमा साथीहरूले जुन खालले अपेक्षा राख्नुहुन्छ त्यो अपेक्षा उहाँहरूको दिवा सपना हो, पुरा हुँदैन। त्यो मेरै हो, अब पाकेटभित्र राख्न नमिलेर हो, म पाकेटभित्र राख्थेँ, नअट्ने भावनाले अहिले बाहिरै छ। यहाँहरू सबैजनाले मलाई भोट हाल्नुहुनेछ भन्नेमा म ढुक्क पनि छु। धेरै भाषण किन गर्ने हो र, म जितिहाल्छु। धन्यवाद। यो त अर्कालाई फसाउनु खोज्दा आफू त पातलै पुगिन्छ क्या। अब भनौँ त गाउँको मुखिया, नभनौँ त कुखुरा सकिया भने जस्तो पर्न गएको छ। हेर्नुहोस्, अब मैले भनेको हो, संसदमा पनि मैले पटक पटक भनेको हो, हाम्रो देशमा सङ्घीयता आवश्यक छैन साथी हो, यो विदेशी गोराइन डिजाइनमा नलागौँ भन्दाखेरि साथीहरूले मान्नु भएन। अहिले आफैले खनेको खाल्डोमा आफै पर्नु भयो कि भएन? समस्या भयो कि भएन? अब अहिले साथीहरूलाई सङ्घीयता घाँडो भएको छ कि छैन? मैले त उहिले भनेको हो, मलाई समस्या छैन, तपाईँहरूलाई नै समस्या छ, नलागौँ यसमा भन्दाखेरि साथीहरूले मान्नुभएको छैन। अब अहिले चाहिँ साथीहरूलाई अब ठिक्क भएको छ भन्नु बाहेक अरू मसँग केही पनि छैन। यहाँहरूलाई धन्यवाद।
गजल छुट्टिएपछि पुनः एकै ठाउँ हुन सजिलो छैन। छुट्टिएपछि पुनः एकै ठाउँ हुन सजिलो छैन। घाइते पार्नेहरूलाई सम्झेर रुन सजिलो छैन। सोच्नु पर्थ्यो जानु पहिले, सोच्नु पर्थ्यो जानु पहिले यो जिन्दगीबाट, सोच्नु पर्थ्यो जानु पहिले यो जिन्दगीबाट। छुट्टिएपछि पुनः एकै ठाउँ हुन सजिलो छैन। घाइते पार्नेहरूलाई सम्झेर रुन सजिलो छैन। सोच्नु पर्थ्यो जानु पहिले यो जिन्दगीबाट। गइसक्यौ अब फर्केर आउन सजिलो छैन। उहाँले सपना पनि बडो अजिबको देख्नु भएछ। उहाँले सपना पनि बडो अजिबको देख्नु भएछ। धरतीमा टेकेर आकाश धुन सजिलो छैन। घाइते पार्नेहरूलाई सम्झेर रुन सजिलो छैन। महोदय कति जल्नुहुन्छ मेरो प्रगति देखेर, महोदय कति जल्नुहुन्छ मेरो प्रगति देखेर। म अन्तिम शेरमा छु। छुट्टिएपछि पुनः एकै ठाउँ हुन सजिलो छैन। घाइते पार्नेहरूलाई सम्झेर रुन सजिलो छैन। महोदय कति जल्नुहुन्छ मेरो प्रगति देखेर। अरे यार म त आगो हुँ, मलाई छुन सजिलो छैन। अरे यार म त आगो हुँ, मलाई छुन सजिलो छैन। समय कतिको छ यहाँहरूसँग? अब अर्को एउटा गजल हैन, नदेखी अलि पुरानै छ है, कतिपय साथीहरूले सुनिसक्नु भएको गजल पनि हो। नदेखी नहुँदो रहेछ जिन्दगीभर देख्नुपर्छ, सपना आआफ्नै हैसियत बराबर देख्नुपर्छ। नदेखी नहुँदो रहेछ जिन्दगीभर देख्नुपर्छ, सपना आआफ्नै हैसियत बराबर देख्नुपर्छ। म त्यो बाटो यसकारण हिँड्न छोडेको हुँ, म त्यो बाटो यसकारण हिँड्न छोडेको हुँ। तिमीलाई देख्नुपर्छ, तिम्रो घर देख्नुपर्छ, सपना पनि आफ्नै हैसियत बराबर देख्नुपर्छ। मित्र दुश्मन, धन्यवाद। म त्यो बाटो यसकारण हिँड्न छोडेको हुँ, म त्यो बाटो यसकारण हिँड्न छोडेको हुँ। तिमीलाई देख्नुपर्छ, तिम्रो घर देख्नुपर्छ। नदेखी नहुँदो रहेछ जिन्दगीभर देख्नुपर्छ, सपना आफ्नै हैसियत बराबर देख्नुपर्छ। मित्र दुश्मनलाई कदापि कहिले कमजोर नसोच्नु, मित्र दुश्मनलाई कदापि कहिले कमजोर नसोच्नु। उसलाई प्रहार गर्न पनि त अवसर देख्नुपर्छ। नदेखी नहुँदो रहेछ जिन्दगीभर देख्नुपर्छ। भाग्यले त्यसपछि मात्र तिम्रो पिछा गर्नेछ, भाग्यले त्यसपछि मात्र तिम्रो पिछा गर्नेछ। तिम्रो पाखुरामा जोस देखिनुपर्छ, जाँगर देखिनुपर्छ। नदेखी नहुँदो रहेछ जिन्दगीभर देखिनुपर्छ। म गजलको अन्तिम शेरमा छु। बुद्ध जन्मेको देशमा मलाई बुद्धहरू देख्न मन छ, हो, बुद्ध जन्मिएको देशमा मलाई बुद्धहरू देख्न मन छ, बुद्ध जन्मिएको देशमा मलाई बुद्धहरू देख्न मन छ। दुर्भाग्य जल्लादहरूको सहर देख्नुपर्छ, दुर्भाग्य जल्लादहरूको सहर देख्नुपर्छ, नदेखी नहुँदो रहेछ जिन्दगीभर देख्नुपर्छ, सपना आफ्नै हैसियत बराबर देख्नुपर्छ। के छ एउटा अर्को जाओस् हैन गजल, तेस्रो गजल, यो पनि अलि पुरानै छ है जङ्ग सर, तपाईहरुले सुन्नु भएको छ कतिपयले। गतिलो ओछ्यान छैन सिरानी छैन, गतिलो ओछ्यान छैन सिरानी छैन, मेरो हजुरको जस्तो जिन्दगानी छैन। गतिलो ओछ्यान छैन सिरानी छैन, मेरो हजुरको जस्तो जिन्दगानी छैन। बसेको छु जलस्रोतको दोस्रो धनी देशमा, बसेको छु जलस्रोतको दोस्रो धनी देशमा, बसेको छु जलस्रोतको दोस्रो धनी देशमा, पिउनलाई एक गिलास पानी छैन, मेरो हजुरको जस्तो जिन्दगानी छैन। हामीले हो आन्दोलनमा थुप्रै गुमाउनु पर्ने, तपाई हामीले है, हामीले हो आन्दोलनमा थुप्रै गुमाउनु पर्ने, हामीले हो आन्दोलनमा थुप्रै गुमाउनु पर्ने। सिंहदरबार बस्नेलाई कुनै नोक्सानी छैन, गतिलो ओछ्यान छैन सिरानी छैन, हामीले हो आन्दोलनमा थुप्रै गुमाउनु पर्ने, हामीले हो आन्दोलनमा थुप्रै गुमाउनु पर्ने। सिंहदरबार बस्नेलाई कुनै नोक्सानी छैन, अर्बौं छुट्छ बजेट विकासको नाममा, अर्बौं अर्बौं छुट्छ बजेट विकासको नाममा, के गर्नु उचित ठाउँमा लगानी छैन। गतिलो ओछ्यान छैन सिरानी छैन, मेरो हजुरको जस्तो जिन्दगानी छैन। म गजलको अन्तिम शेरमा छु। राजधानी, त्यो राजधानी राजधानीमै बस्नेहरूको हो,
राजधानी
त्यो राजधानी राजधानीमै बस्नेहरूको हो, राजधानी राजधानीमै बस्नेहरूको हो। हामी गाउँमा बस्नेहरूको राजधानी छैन, हामी गाउँमा बस्नेहरूको राजधानी छैन, राजधानी राजधानीमै बस्नेहरूको हो, हामी बस्नेहरूको हो, हामी गाउँमा बस्नेहरूको राजधानी छैन, छैन।
राजधानीमै
एउटा फाइनल गरौँ हैन, समय छ नि हैन। हस्। कतिपय साथीहरूले अघि म चारै शेरको छ है, यसलाई चाहिँ म पूर्ण बनाउने छु गजल। गर्न खोज्नेले जति गरे पनि कम हुन्छ, गर्न खोज्नेले जति गरे पनि कम हुन्छ, प्रगति चाहनेहरूको हातमा परिश्रम हुन्छ। गर्न खोज्नेहरूले जति गरे पनि कम हुन्छ, प्रगति चाहनेहरूको हातमा परिश्रम हुन्छ। जो उभिन सक्छ समस्याको पैताला मुनि, जो उभिन सक्छ समस्याको पैताला मुनि, उसैको पक्षमा समय हरदम हुन्छ। प्रगति चाहनेहरूको हातमा परिश्रम हुन्छ। आन्दोलन गर्नेहरू यसरी सफल हुन्छन्। आन्दोलन गर्ने एउटा तरिका है, अब जुन यसरी होइन, आन्दोलन गर्नेहरू यसरी सफल हुन्छन्, आन्दोलन गर्नेहरू यसरी सफल हुन्छन्। जसको हातमा कोदाली हुन्छ, कलम हुन्छ, प्रगति चाहनेहरूको हातमा परिश्रम हुन्छ। गर्न खोज्नेले जति गरे पनि कम हुन्छ। म अन्तिम शेरमा, जोसँग निश्चित लक्ष्य हुँदैन, उद्देश्य हुँदैन, तपाई हामी जोसँग निश्चित लक्ष्य हुँदैन, उद्देश्य हुँदैन, उसैसँग बढी रिसराग हुन्छ, अहम हुन्छ। गर्न खोज्नेले जति गरे पनि कम हुन्छ, प्रगति चाहनेहरूको हातमा परिश्रम हुन्छ। धन्यवाद।
आफू मरेर यो देशलाई बचाएका हुन्, आफू मरेर यो देशलाई बचाएका हुन्, हाम्रा पुर्खाले नै शिर उठाएका हुन्। आफू मरेर नै यो देशलाई बचाएका हुन्, हाम्रा पुर्खाहरूले नै शिर उठाएका हुन्। कागती सुन्तला र मेवा बेचेर नै, कागती सुन्तला र मेवा बेचेर नै आमा बाले मलाई पढाएका हुन्। आफू मरेर यो देशलाई बचाएका हुन्। भारी बोक्दै आफू भोकै बसेर पनि, भारी बोक्दै आफू भोकै बसेर पनि पेट भरुन्जेल खाना खुवाएका हुन्। आफू मरेर यो देशलाई बचाएका हुन्। हाम्रा पुर्खाहरूले नै शिर उठाएका हुन्। मेरा आफ्नै आफन्त भनाउँदा नै, मेरा आफ्नै आफन्त भनाउँदाले नै रुखमा चढाई फेद ढलाएका हुन्। रुखमा चढाई फेद ढलाएका हुन्। आफू मरेर यो देशलाई बचाएका हुन्। हाम्रा पुर्खाले नै शिर उठाएका हुन्। मैले जति आदर्शका कुरा गर्न सक्छु, मैले जति आदर्शका कुरा गर्न सक्छु, गुरुहरूले नै यत्तिको बनाएका हुन्। मेरा गुरुहरूले नै यत्तिको बनाएका हुन्। आफू मरेर यो देशलाई बचाएका हुन्। हाम्रा पुर्खाले नै शिर उठाएका हुन्। यो गजल यति नै सकियो। म एउटा गजल सम्झिने प्रयास गरेको थिएँ तर सम्झिन सकिनँ। यत्तिकै शेर मात्रै पनि आएन कि, तर मलाई अति मन परेको गजल थियो त्यो, शेर पनि आएन अहिले। ल यति नै गरेँ, बिदा हुन्छ।
चाहिँ आजित उहाँलाई आफ्ना गजल प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, यहाँबाट।
के पर्छ होला खै आपत्ति खुट्टा तानिहाल्छन्, के पर्छ होला खै आपत्ति खुट्टा तानिहाल्छन्, देखियो भने सुध्रेको मती खुट्टा तानिहाल्छन्। मेरा आफन्तहरू पनि यति स्वार्थी बने अचेल, मेरा आफन्तहरू पनि यति स्वार्थी बने अचेल, गर्नै हुन्न भो सानो प्रगति खुट्टा तानिहाल्छन्, गर्नै हुन्न भो सानो प्रगति खुट्टा तानिहाल्छन्, के पर्छ होला खै आपत्ति खुट्टा तानिहाल्छन्। धन्यवाद सञ्चालक दाजु। अनि यहाँ उपस्थिति हुनुहुने सम्पूर्ण आज विशेष त जीवन यात्रा अनि गजल सङ्ग्रह लेखिका बबिताजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थिति हुने एउटा मौका दिनुभयो, एउटा अवसर दिनुभयो। र जब तैरिरहेको खुसीको डुङ्गा किनार लाग्यो, जब तैरिरहेको खुसीको डुङ्गा किनार लाग्यो, तब यो जिन्दगी जिउन पनि क्या बेकार लाग्यो। जब तैरिरहेको खुसीको डुङ्गा किनार लाग्यो, तब यो जिन्दगी जिउन पनि क्या बेकार लाग्यो। देशका लागि बा गुमाएर घरका लागि आमा, देशका लागि बा गुमाएर घरका लागि आमा, देशका लागि बा गुमाएर घरका लागि आमा, महोदय के गर्नु मेरो त पत्थरमा निधार लाग्यो, के गर्नु महोदय मेरो त पत्थरमा निधार लाग्यो। जब तैरिरहेको खुसीको डुङ्गा किनार लाग्यो, तब यो जिन्दगी जिउन पनि क्या बेकार लाग्यो। देशका लागि बा गुमाए र घरका लागि आमा, देशका लागि बा गुमाए र घरका लागि आमा, महोदय महोदय के गर्नु मेरो त पत्थरमा निधार लाग्यो। तर्किएर कहिल्यै पनि टाढा नजाऊ ए प्रियसी, तर्किएर कहिल्यै पनि टाढा नजाऊ ए प्रियसी, बाँचुन्जेल अब तिम्रै हात थाम्ने विचार लाग्यो, अब बाँचुन्जेल तिम्रै हात थाम्ने विचार लाग्यो। जब तैरिरहेको खुसीको डुङ्गा किनार लाग्यो, तब यो जिन्दगी जिउन पनि क्या बेकार लाग्यो। दुई चार शब्द के बोलेको थिएँ, दुई चार शब्द के बोलेको थिएँ देशका निमित्त, दुई चार शब्द के बोलेको थिएँ अनुराग सर देशका निमित्त, दुई चार शब्द के बोलेको थिएँ देशका निमित्त। एकाएक देशद्रोहीबाट गलामा तरवार लाग्यो, एकाएक देशद्रोहीबाट गलामा तरवार लाग्यो। जब तैरिरहेको खुसीको डुङ्गा किनार लाग्यो, तब यो जिन्दगी जिउन पनि क्या बेकार लाग्यो। धन्यवाद। र एउटा अर्को, दुश्मनले बाको गला काटेको भर्खर लाग्छ, दुश्मनले बाको गला काटेको भर्खर लाग्छ, त्यसैले तिम्रो सामु उभिन मलाई डर लाग्छ। दुश्मनले बाको गला काटेको भर्खर लाग्छ, त्यसैले तिम्रो सामु उभिन मलाई डर लाग्छ। गरिब छु के गरौँ झुपडीमै चित्त बुझाउनु पर्यो, गरिब छु के गरौँ झुपडीमै चित्त बुझाउनु पर्यो। देवकोटा सर, गरिब छु के गरौँ, झुपडीमै चित्त बुझाउनु पर्यो। लाग्न त मलाई पनि महलमा बस्न रहर लाग्छ, लाग्न त मलाई पनि महलमा बस्न रहर लाग्छ। गरिब छु के गरौँ, गरिब छु के गरौँ, झुपडीमै चित्त बुझाउनु पर्यो। लाग्न त मलाई पनि महलमा बस्न रहर लाग्छ। आमा यो भाग्यमा दुःख मात्रै लेखेछु। तीर्थ दाई फर्स्टचोटि भेट भएको छ, तपाईँले सुनिरहन्छु म। आमा यो भाग्यमा दुःख मात्रै लेखेर जन्मेछु। आमा, आमा यो भाग्यमा दुःख मात्रै लेखेर जन्मेछु। र त मेरा प्रत्येक पाइलाहरूमा ठक्कर लाग्छ, र त मेरा प्रत्येक पाइलाहरूमा ठक्कर लाग्छ। दुश्मनले बाको गला काटेको भर्खर लाग्छ, त्यसैले तिम्रो सामु उभिन मलाई डर लाग्छ। सम्हालेर राख प्रिय, सम्हालेर राख प्रिय तिम्रो त्यो जवानीलाई, सम्हालेर राख प्रिय तिम्रो त्यो जवानीलाई। म जस्ता हजारौँ प्यासीहरूको नजर लाग्छ, म जस्ता हजारौँ प्यासीहरूको नजर लाग्छ। दुश्मनले बाको गला काटेको भर्खर लाग्छ, त्यसैले तिम्रो सामु उभिन मलाई डर लाग्छ। धन्यवाद।
प्रियासँग त मलाई पनि
बन्ने चाह जगाइदिन्छ। यसलाई म लयमा गाउने प्रयास गर्छु। यो काँडा रहेछ जीवन पल पल बिझाइदिन्छ, काँडा रहेछ जीवन पल पल बिझाइदिन्छ, काँडा रहेछ जीवन पल पल बिझाइदिन्छ। व्यर्थैको फुल बन्ने चाह जगाइदिन्छ, व्यर्थैको फुल बन्ने चाह जगाइदिन्छ। बिर्सु भनेर सोच्दा, बिर्सु भनेर सोच्दा झन् बिर्सन भो गाह्रो, बिर्सु भनेर सोच्दा झन् बिर्सन भो गाह्रो। बिर्सिनु अगाडि तिम्रो, बिर्सिनु अगाडि तिम्रो तस्बिर बोलाइदिन्छ, बिर्सिनु अगाडि तिम्रो तस्बिर बोलाइदिन्छ। काँडा रहेछ जीवन पल पल बिझाइदिन्छ। हाँसो खुसी त केवल, हाँसो खुसी त केवल, हाँसो खुसी त केवल नाटक रहेछ थाहा भो। हाँसो खुसी त केवल नाटक रहेछ थाहा भो। पीडाहरूले यो दिल जहिले दुखाइदिन्छ, पीडाहरूले यो दिल जहिले दुखाइदिन्छ। काँडा रहेछ जीवन पल पल बिझाइदिन्छ। आमा र बा लगेर आश्रम छोडेर आयो, आमा र बा लगेर आश्रम छोडेर आयो। देउता भनेर मान्छे, देउता भनेर मान्छे ढुङ्गो सजाइदिन्छ, देउता भनेर मान्छे ढुङ्गो सजाइदिन्छ। आमा र बा लगेर आश्रम छोडेर आयो, आमा र बा लगेर आश्रम छोडेर आयो। देउता भनेर मान्छे ढुङ्गो सजाइदिन्छ, काँडा रहेछ जीवन पल पल बिझाइदिन्छ, व्यर्थैको फुल बन्ने चाह जगाइदिन्छ। कहिले पनि भन्दैन हैन, भन्नेहरूले साँच्चै भन्छन् भनेर बुझेँ, यो प्रेमले जीवन पत्कर बनाइदिन्छ। भन्नेहरूले साँच्चै भन्छन् भनेर बुझेँ, भन्नेहरूले साँच्चै भन्छन् भनेर बुझेँ, यो प्रेमले नि जीवन पत्कर बनाइदिन्छ। काँडा रहेछ जीवन पल पल बिझाइदिन्छ, व्यर्थैको फुल बन्ने चाह जगाइदिन्छ। धन्यवाद। आफ्नाहरूले मात्रै आफ्नो भनेर जान्छन्। तीर्थ सर, आफ्नाहरूले मात्रै आफ्नो भनेर जान्छन्, आफ्नाहरूले मात्रै आफ्नो भनेर जान्छन्, दुश्मनहरूले यो त, दुश्मनहरूले यो त को हो भनेर जान्छन्, दुश्मनहरूले यो त को हो भनेर जान्छन्, आफ्नाहरूले मात्रै आफ्नो भनेर जान्छन्। देउता समान हुन् बा, देउता समान हुन् बा, आमा सदैव पुज्नु, देउता समान हुन् बा, आमा सदैव पुज्नु, मन्दिर ढले सबैले भत्क्यो भनेर जान्छन्, मन्दिर ढले सबैले भत्क्यो भनेर जान्छन्, आफ्नाहरूले मात्रै आफ्नो भनेर जान्छन्। कस्तो रहेछ दुनियाँ आफै छु बाटो ठान्ने, कस्तो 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 रहेछ दुनियाँ आफै छु बाटो ठान्ने, कस्तो रहेछ दुनियाँ आफै छु बाटो ठान्ने, चुपचाप बस्नेलाई लाटो भनेर जान्छन्, चुपचाप बस्नेलाई लाटो भनेर जान्छन्, आफ्नाहरूले मात्रै आफ्नो भनेर जान्छन्। हिँड्नै हुँदैन छोरी यो अवस्थामा है, हिँड्नै हुँदैन छोरी साथी र भाइ हाँस्दै, हिँड्नै हुँदैन छोरी साथी र भाइ हाँस्दै, देख्नेहरूले यसको नाठो भनेर जान्छन्, देख्नेहरूले यसको नाठो भनेर जान्छन्, आफ्नाहरूले मात्रै आफ्नो भनेर जान्छन्, आफ्नाहरूले मात्रै आफ्नो भनेर जान्छन्, दुश्मनहरूले यो त को हो भनेर जान्छन्। धन्यवाद सम्पूर्ण उपस्थिति हुनुहुने साहित्यिक मनहरूमा।